टाइम्समा। र अहिले फेरि पनि हामी दुधेको सिधा प्रसारण लगत टाइम्स मार्फत लिएर आएका छौँ र खरसाङका विधायक सोनाम लामाज्यूको यहाँ उपस्थित भइसकेको छ भने खरसाङ विधायकलाई यहाँनिर स्वागत गरिरहेको छ। दुधेको यो परिस्थिति, दुधेको जुन अवस्था छ त्यसको निरीक्षण गर्नलाई, पुलको निरीक्षण गर्नलाई यहाँनिर उपस्थित हुनुभएको छ।
उनी यहाँ निरीक्षणको निम्ति आएका छन्।
हिजो
तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, हिजो मात्रै दार्जिलिङका सांसद राजु विष्ट साथै गोजमुमो अध्यक्ष विमल गुरुङको यहाँ
दार्जिलिङ एमपी राजीव विष्टज्यू उपस्थित भएको थियो भने साथै गोजमुमो अध्यक्ष विमल गुरुङको उपस्थित भएको थियो भने आज खरसाङका विधायक सोनाम लामाज्यूको यहाँ उपस्थित भइसकेको छ र उहाँले आफ्नो कार्यकर्तालाई भेटिरहेछन्।
दुधेको यो क्षतिग्रस्त बनेको ब्रिजको निरीक्षणको निम्ति उनी यहाँ आएका छन्।
र हामी हजुरहरूलाई लगत टाइम्समा यहाँको खबरहरू, दुधेको खबरहरू दिइरहेछौँ भने यहाँनिर हजुरहरूलाई देखाउँदैछु नवनिर्मित ब्रिज यहाँ बनिन तयारी भइरहेको छ भने जुन अस्थायी रूपमा बनिएको यो हिम पाइपको पुल थियो त्यो अस्तिको राति परेको अविरल वर्षाले गर्दा बगाएको थियो भने त्यसै हिम पाइपको निरीक्षण गर्न साथै यहाँको यातायात सुचारू गर्नको लागि खरसाङका विधायक
निरीक्षण गर्नको निम्ति पनि आज यस दुधे टेम्पोररी ब्रिजमा आएका छन्।
सोनाम लामाज्यू यहाँ उपस्थित भइसकेका छन्।
विशेष तपाईँहरूलाई हामी जानकारी गराइरहेका छौँ र आज
त्यति बेला साथसाथै खरसाङका विधायक सोनाम लामासँगै तपाईँहरूले
खरसाङका विधायक
यो अहिले यो थिएन लेभल यस्तो, यो रातभरि पनि यो लेभल आइसकेको थियो, कलभर्ट ढलाइ सुरु भइहालेको छ।
वार्ता दार्जिलिङ जिल्ला प्रवक्ता अनुप गदाललाई पनि
र विशेष अहिले अनुप गोदालज्यूले नै खरसाङका विधायकलाई
र हामी यहाँको हिम पाइपलाई जुन बगाएको थियो त्यो दृश्य हामी हजुर देखाइरहेको छौँ। यहाँदेखि उता सबै मिरिकलाई जोड्ने हिम पाइप बगाएकोले गर्दाखेरि यहाँ बाटो अवरुद्ध भइरहेछ र पहाड र तराईलाई जोड्ने मुख्य सडक बाटो हिम पाइप अहिले
नेतृत्वहरूलाई लिएर देखाइरहेका छौँ भने यतिखेर विधायक सोनाम लामालाई यो दृश्य पुलको यो जुन क्षतिग्रस्त बनेको यो
विकसित भइरहेको छ भने
अनुप गदालको यहाँ उपस्थिति रहेको छ।
पुलको दृश्य
यहाँ तपाईँ देख्न सक्नुहुन्छ यति बेला
दार्जिलिङ भाजपा प्रवक्ता अनुप गदालज्यूसँग उहाँले बात गरिरहनु भएको छ भने
यतिखेर निरीक्षण खरसाङका विधायक सोनाम लामाद्वारा भइरहेको छ।
कुराहरू भइरहेछ, आउनुहोस् सुन्नेछौँ।
तपाईँ उता जानुभएको थियो? यही हो जित्नु जित्यो गुच्छे हो।
यो कहाँ छ एक्जिक्युटिभ खोइ?
एकजुट आउँदैछ।
यति बेला तपाईँलाई जानकारी गराउन चाहन्छु, दुधेमा जुन वर्षा अस्तिको दिन राति जुन वर्षा भएको थियो, भारी मात्रामा जुन वर्षा आएको थियो, त्यो वर्षापछि भने
बसिरहेको छु म बिहानदेखि मैले अघि उहाँलाई चाहिँ सर आएको न।
यहाँलाई हामी जानकारी गराइरहेको छौँ।
दुधेमा यो
हिजो मात्रै
तर आमातिर एमएलए साहब
रूपमा
माननीय एमपी राजु विष्टज्यूको आगमन भएको थियो भने गोजमुमो अध्यक्ष विमल गुरुङको पनि आगमन भएको थियो
यसको बारेमा चाहिँ
क्या हो रहा है?
हिजो मात्रै र आज विधायक सोनाम लामाको आगमन भइरहेछ र यहाँनिर इन्जिनियर कुराकानी गरिरहेको छ।
थोड़ा सा
भएको छ। यति बेला
ना तो डाइवर्सन करेंगे, डाइवर्सन जो करने के बाद 2 दिन में कंडीशन उठ जाएगा। 2 दिन, 2 दिन।
आज चाहिँ खोला डाइभर्सन गरिसक्यो जान्छ। आज डाइभर्सन भइसक्यो भने चाहिँ 2 दिनमा फेवा खोलामा पनि त्यहाँदेखि सिट लगाएर
फिर पानी बारिश फिर हो गया।
मुनि गर्न बिगर्छ अनुहारै सोनाम
ये तो प्रॉब्लम है, बारिश हो गया तो ये सब लेकर चला जाता है, फिर करना है। तो व्यवस्था तो साथ देना है। ये तो नॉर्मल यही काम कर रही है, नॉर्मल जो सर्विस है वो यही कर रही है। वो तो नॉर्मल 10 mm।
आपका चीफ ने तो क्या बोला था, 2 घंटे में हम जो होगा ऐसा हो गया तो 2 घंटे में फिर खोल देंगे बोला था। मैंने बोला ऐसा नहीं होगा, नहीं।
थोड़ा सा टाइम ये तो बनाने रेडी करने यार, ये तो रिवर है ना, इसको स्टीम ज़्यादा है, इसलिए थोड़ा सा टाइम लगेगा।
हाँ, तो आप और 2 दिन
इससे ये नॉर्मल प्रोसेस नहीं करेंगे, मतलब 10 mm रड देकर एक प्रोसेस बना रही है स्पेशली इस काम के लिए।
यसलाई चाहिँ स्पेस ओपन नै राख्ने भनेको पानी बग्ने जग्गा राख्ने भनेको चाहिँ ब्याग नहाल्ने भनेको त्यो एरियालाई चाहिँ स्पेस ओपन राखेर पानी गऱ्यो भने बग्ने ठाउँ
और ऊपर में वो जो हमारा बॉस है, वो बॉस
आउँदैछ
मैं तो कल सीएम साहब बोल रहे थे पूरा जल गया, पूरा
मेरो
हुन्छ
हाँ,
मेरो बाहिर
समझ गया।
चारवटा बुम त देखिरहेको छ।
दिक्कत उस दिन बोला था ऐसा तो होगा और थोड़ा जल्दी होगा।
होगा। ये क्या है, ये तो टेम्पोररी है, ये तो जो बारिश हुआ है ना, ये तो कोई 4 अक्टूबर कहीं भी बारिश हुआ है, वही चीज हुआ ना।
हाँ, वैसा ही तो हुआ।
ये तो और ये भी टेम्पोररी स्ट्रक्चर है, ये तो नहीं इतना टाइम ले सकते।
ये तो सब अरेंजमेंट कर रखा है कि जितना जल्दी हो सकता है तो काम कर सब मेंटेन या हिम पाइप भी रेडी है।
हो हजुर,
यहाँ पर हमारा जॉइंट है, जॉइंट भी है।
उधर डाइभर्ट करेंगे और
हाँ, इधर डाइवर्ट करके
2 दिन
2 दिन तो फाउंडेशन करने लगे और एक दिन हमारा वो ब्रिज करने लगे, कारण ब्रिज तो वहाँ से रेडी करके नहीं आ सकता, ये तो मशीन ही नहीं है, नहीं तो वहाँ पर रेडी कर सकता है करके ये मिनिमम लगा 3 दिन
उसको मतलब 3 दिन।
कमिङ विकमा खोलिन्छ, कमिङ विकमा खोलिने सम्भावना छ।
मिनिमम लगेगा।
मङ्गलबार र पनि मैले आज देखेँ डे नाइट भए पनि काम गर्नु
उसको अंदर फिर बारिश होगा तो कहीं बारिश होता है तो रुकेगा।
ये तो वेदर अच्छा है, इसलिए तो काम कर रही है सब।
यो फाउन्डेसन हालिदिएसम्म चाहिँ त्यो कन्ट्रोल हुनु पऱ्यो नि।
वेदर तो फाउंडेशन का तो वो बारिश होने के बाद ही काम करता है।
फाउन्डेसन भइदियो भने चाहिँ त्यो
फाउंडेशन का ये चैलेंजिंग था, जितना ये वो वही है ना,
यो जस्तो 8 दिन आयो, 8 दिन आएको
आया था,
हुँदैछ नि, सेम जडीबुटी चाहिँ यहाँनिर
यो पनि सेम हुन्छ तर यति चाहिँ ठुलो हुन्छ।
गएछ अगाडि दुई
सेम भी है। जो आया था तो ये बात में हुआ था, वही बीच में 20 मीटर के काम करने से हमारा जो प्रॉब्लम है वो सेम ही प्रॉब्लम है, वो ज़्यादा नहीं है। मैंने उसको बोल दिया 40 मीटर को कर सकते हो तो मैं फाउंडेशन जल्दी से है, ये उधर ऊपर में जाएगा, कोई नहीं इधर चला जाएगा। तो बोल दिया ये तो ठीक है, मैं इसको बात करता हूँ।
त्यो चाहिँ अब 20 मिटर्सको हुँदैछ र खोला चाहिँ पुरै हेर्नु सक्नु हुनु परेन, अर्ली हिमालय त्यति मात्रै बोल्छु।
यसरी
दार्जिलिङ भाषा
होइन,
र यो दुधेको जुन बारीले बालासन खोलाको बारी लगेको थियो र हजुरलाई म जानकारी गराउन चाहन्छु, योदेखि पारी पनि एउटा दखली बस्ती छ। दखली नोल भएर जाने बाटो पनि यही नै हो र उहाँ पनि धेरै नै जनताहरू बस्ने गर्नेछ र उहाँहरू यहाँ यो बाटो भएर नै हस्पिटल, एयरपोर्ट, एनजिपीहरू जाने गरिन्थ्यो भने अहिले उहाँहरूको यो बाटो जुन बालासन खोलाले बगाएपछि, यो हिम ब्रिज बाटोले बगाएपछि अहिले दखलीका मानिसहरू साथै मिरिकपाटी पहाडमा जति पनि बस्नु भएको छ अहिले यो बाटोबाट हिँड्नु सकेका छैनन् र यो बाटो हिम पाइपलाई यसरी बगाएपछि उहाँहरू एकदमै सम्पर्क यो बाटोदेखि एकदमै टाढो भएकोले गर्दाखेरि उहाँहरूले अहिले धेरै नै तकलिफहरू भोगिरहेको पनि हामीले सुन्नमा पाएका छौँ र यसरी बार बार निरीक्षणमा आइरहेका छन् भने कामहरू पनि यहाँनिर यो बाटोलाई सुचारू गर्ने कार्यहरू पनि यहाँनिर प्रयास गरिरहेका छन् र हामी यहाँ खरसाङका विधायकसँग पनि केही जान्न सकिन्छ र कहिले यो बाटो बनिन्छ र यहाँका इन्जिनियर हुनुहुन्छ है, इन्जिनियर इरिगेसन डिपार्टमेन्ट हुनुहुन्छ।
यो जुन चाहिँ अब हामीले देख्यौँ यो होइन, लास्ट 4 अक्टोबरको पनि एउटा उयो भएको थियो है। अहिले हाम्रो सांसदले सबै कुरो रिपोर्ट पुऱ्याइरहनु भएको छ, किनभने हामी हिजो कलकत्तामा थियौँ है, हाम्रो विधानसभाको बजेट सेसन चलिरहेको थियो। र पनि यहाँ एकदमै अब उहाँहरूले मनोजज्यूहरूले अरू त्यो भिडियोहरू लाइभमा हामीले देख्यौँ। म उठ्नु बित्तिकै बिहानै देखेँ है, अनि उहाँहरूसँग कन्ट्याक्ट भइहाल्यो। अनि त्यो गर्दा गर्दै हाम्रो सिएम मुख्यमन्त्रीले पनि यो कुरो थाहा पाइहाल्नुभयो। म उहाँकोमा पुग्दा नपुग्दा त रिपोर्ट पुगेर पनि उहाँहरूले ब्रिफिङ हाम्रो सांसदको थ्रुबाट ब्रिफिङ गरिसक्नु भएको थियो। अनि हामीले पनि पछि भेट्ने मौका पायौँ, पाएर हामीले भन्यो। अनि उहाँहरूले त्यति बेला भने, उहाँले भन्नुभयो होइन, तपाईँहरू गएर आफ्नो जग्गामा फेरि हेरिहाल्ने के कसो छ। एकदमै उहाँ कन्सर्न हुनुहुन्छ, एकदमै चिन्तित हुनुहुन्छ। सांसदकोबाट पनि एकदमै रिपोर्टिङ भएको भएकै छ। तर अब यहाँनिर के हुन्छ भने पब्लिकलाई अलिकति जुन प्रकारले अब हाम्रो 1.5 महिना मात्रै भयो सरकारको होइन, धेरैवटा चिजको व्यवस्थित हुँदैछ, मन्त्रालयदेखि लिएर अफिसदेखि लिएर धेरैवटा अब डिपार्टमेन्टको हुँदै गर्दा अब जुन प्रकारको अब हिजो एउटा होइन यो क्षेत्रमा मानिसहरूले एउटा एक्सपेक्टेसन छ छिटै गर्ने, र अहिले हामीले त्यही भनेको जुन प्रकारले हामीलाई पहिला चिफ इन्जिनियरले हामीलाई पहिला पनि भनेको हामीले रेडी बस्नुपर्छ भनेर 2 घन्टामा हामीलाई बाटो खोलिदिन्छु भन्ने आश्वासन दिएको थियो। र आज त्यही हुँदैछ, हामी 2 दिन 3 दिन लाग्दैछ, तर पनि हामीले उहाँहरूलाई दिएको छु टाइम एकदमै छिटो खोल्नुपर्छ भन्ने होइन। र अब जुन प्रकारले अब पब्लिकलाई पनि म एउटा रिक्वेस्ट गर्न चाहन्छु, एउटा धैर्य राखिदिने, किनभने यो हेर्नुहोस् प्रकृति भनेको कुरा अब कसैले पनि अन्दाज गर्नु सक्दैन, यो एकदमै ठुलो चिज हो प्रकृतिको खेल भनेको कसैको पनि हाम्रो मान्छेको अधीनमै हुँदैन। तर हाम्रो प्रिभियस एक्सपिरियन्सले गर्दाखेरि चाहिँ हामीले अलिकति अलर्ट बस्नु सकेको, तर हामीले पनि सांसदले, विधायकले या मन्त्रीले केही गर्नु सक्ने होइन, यो त डिपार्टमेन्ट इन्जिनियरहरूले नै गर्नुपर्ने, उहाँहरूकोमा टेक्निकल ज्ञान छ त्यसको लागि होइन। र उहाँहरूलाई हामीले आदेश दिइसकेको हो कि योपालि यस्तो हुनसक्छ अलिकति, तर उहाँहरू पनि अलिकति यो पुरानो जुन चाहिँ एउटा पर्मानेन्ट ब्रिजमा ज्यादा फोकस हुने हुँदाखेरि यो थाम्छ होला, हामी 2-3 घन्टामा बढाउन सक्छौँ भन्ने हामीलाई आश्वासन दिएको थियो। तर जुन प्रकारको अब यति छिटो नै मनसुन जुन महिनामा नै अब अक्टोबर सेप्टेम्बरको एक्सपेक्टेसन होइन, जुन महिनामा नै अब यत्रो ठुलो आयो र यो प्रकारले हामीले अब हाम्रो लागि पनि एउटा लेसनै हो कि अब हामीले अहिले भनिदिइहालेको छौँ, तपाईँहरूकोमा एक्सपिरियन्स भयो, अब यस्तै प्रकारकै हो। अब यो 2-3 महिना 2 महिनासम्म त यतिकै हो अक्टोबरसम्मको, त्यसले गर्दा अब चाहिँ बाधित नहोस् जुन प्रकारले हामीले एउटा यहाँ बेली ब्रिजको कुरा गरेको छौँ। र मेन त म जनता दुधेवासीलाई भन्न चाहन्छु, उहाँहरूले जुन प्रकारको एउटा दिनरातको डर हुन्छ, त्रास हुन्छ, किनभने खोला यति ठुलो खोला छ है, अनि पानीको पनि एकदमै अब यो ठुलो पहाडको डल्लै पानी यो दुधे खोलाबाट जान्छ र उहाँहरूलाई हो हामी बुझ्छौँ एकदमै यो के अरे समस्या छ, अब यो बाँध राम्रो छैन है, खोलाले डाइभर्ट दिनु सक्छ, अनि गाउँ यति ठुलो छ फेरि यत्रो बसेको गाउँ सहरै बसिसक्यो आज त, गाउँ होइन अब त सहरै भइसक्यो दुधे त होइन। र सहर भनेपछि मान्छेको इन्भेस्टमेन्ट हुन्छ, राम्रो राम्रो पक्का घरहरू बनिसकेको छ, त्यसले गर्दा चिन्तित हुनु एकदमै स्वाभाविक हो। तर पनि अब सरकारको पक्षबाट जुन प्रकारले एउटा अलर्ट मोडमा छ, इभन मुख्यमन्त्रीसम्म अलर्टमा छन्। उहाँले हिजो मलाई त्यहाँ कलकत्ताबाट किन यहाँ बसेको एकदमै राति नै लागिहाल्नु, उहाँ गएर एकदम बसिहाल्नु, जब कि हाम्रो सदन चल्दैछ, त्यसले गर्दाखेरि हामी 2 दिन पनि बस्दैनौँ। यो जुन चाहिँ एउटा रिपोर्ट आज सांसदले हामीलाई, अहिले पनि म सांसदसँग भेटेर आएको होइन, उहाँसँग बात मारेर आएको, यो विषयमा उहाँले वृत्तान्त रिपोर्ट दिएर पनि तपाईँहरूले हेरिहाल्नुभयो, मुख्यमन्त्रीले सबै कुरो ब्रिफ गरिदिइहाल्नु भएको छ। अनि यहाँको डिपार्टमेन्टहरू सबै अलर्ट छन्। जनता हाम्रो जति पनि दुधेवासी सम्पूर्णवासीलाई एकदमै अलर्ट बसिदिने र अलिकति अब जुन प्रकारले राति यस्तो प्रकारको कतिवटा घरहरूमा समस्या हुनसक्छ र एकअर्कामा अलिकति मतलब सहायता गरिदिने, किनभने भोलिको दिनमा कसैलाई केही पर्न सक्छ, कसैलाई पनि पर्न सक्छ। हामीलाई पनि अब पहाडमा बस्नेहरू पनि सेफ छ भन्नु सक्दैन नि त, पहिरोहरू जान सक्छ होइन, कहाँ कति बेला के आउँछ कसैले पनि भन्नु सक्दैन। अब प्रकृतिको कुरा हो, हामीले भनिहाल्यो, यो हाम्रो सोच हामीले प्रिपेयर्ड भन्दा पनि ज्यादा ठुलो कुरा हो।
विधायकजी, तपाईँले अहिले भर्खर यहाँ पिडब्लुडीका इन्जिनियर उहाँसँग बात गर्नुभयो, यो बाटोको निम्ति 2-3 दिन लाग्छ भनेर आज भन्नुहुन्थ्यो है उहाँले। तर यो बाटो जुन मौसम छ, मौसम कति बेला पनि चेन्जेस हुन्छ, 2-3 दिनमा नबनिने, अझ धेरै पनि लाग्न सक्ला नि यो बाटो, त्यसको निम्ति चाहिँ के छ?
होइन, उहाँको भनाइअनुसारले अब यता अलिकति रहेछ, यता पानी यता डाइभर्ट गरेर फेरि यता त पानी डाइभर्ट गरेर फेरि हामीले हेऱ्यौँ, अब जुन रातारात उनीहरूले यति गरिसक्यो, अलमोस्ट 50% सक्यो भनेपछि अब एक रातमा होइन, जति पनि एक रातमा 50% सकेपछि अब पानी यता लगाएर फेरि यता 50% एकै दिनको हो, तर पनि उहाँहरूले 2 दिन अनि यो माथि बाटो बनाउनु एक दिन भनेर 3 दिनको हामीलाई टाइम लागेको छ। अनि 3 दिन हामीले अब रोड डाइभर्ट गर्नुपर्ने, अब हामीले प्रशासन, पुलिस प्रशासनलाई, ट्राफिकलाई पनि भनिदिइसकेका छौँ। एउटै सानो रोडलाई चाहिँ जुन चाहिँ नोलको रोड छ त्यो रोडलाई मात्रै हामीले बेसी प्रेसर दिनु हुँदैन, एकदमै सानो छ। लास्ट इयर पनि अब त्यहाँनिर 2-3 जनाको मानिसहरूको ज्यान गयो, धेरै एक्सिडेन्टहरू भए, बिचमा पनि एक्सिडेन्ट भए, किनभने त्यो रोड एकदमै त्यो बेसी गाडी कुद्ने रोड होइन, त्यहाँको मानिसहरूलाई प्रब्लम हुन्छ, समस्या हुन्छ। त्यसले गर्दाखेरि हामीले प्रशासनलाई पनि भनेको त्यहाँनिर एकदमै बेसी टु वे चाहिँ नदिने, अलिकति इमर्जेन्सी कुरामा।
यो दुधे स्टिल आज
सोनामजी,
हजुर
दुधेमा हुनुहुन्छ तपाईँ है, र दुधेमा तपाईँले यहाँको समस्याको बारेमा कुरा गर्नुभयो, यहाँको मानिसहरूलाई त्रास हुन्छ भनेर कुरा गर्नुभयो।
हजुर
यहाँको मानिसलाई त्रास त अझ अहिलेदेखि होइन, धेरै साल अगाडिदेखि त्रास भइरहेको छ है।
हजुर
68 बिर्सेको छैन, 99 बिर्सेको छैन, जुन पछिल्लो सालको भेलबारी बिर्सेको छैन यहाँको मानिसहरूले है। अहिले पनि धेरै पानी वर्षा हुँदाखेरि मानिसहरू यहाँबाट घरबाट पलायन हुनुपर्छ, अलिक टाढो जानुपर्छ, राति नै भए तापनि। यहाँको बाँधको समस्या सबभन्दा ठुलो जटिल समस्या भनेको पछिल्लो समय पनि इलेक्सन अगाडि, एमएलए इलेक्सन अगाडि जुन एसडिआरएफ फन्डबाट जुन 6वटा बाँधको सेक्सन भएको थियो, तर आफ्टर इलेक्सन यो क्यान्सल भएको छ। यसलाई के कन्टिन्यू गर्नु सक्दैन? यहाँको निम्ति यो कन्टिन्यू गरेर यो बाँधलाई ल्याउनु सक्दैन?
हजुर
म अझै एउटा प्रश्न थप्न चाहेँ। हिजो मात्र हजुरहरूले राज्य मन्त्री विशाल लामाज्यूलाई पनि भेट्नु भएको छ अनि पहाडको जुन यो पानी विषय, डिजास्टर विषय पनि हजुरले अब अवश्य बात पनि गर्नुभयो होला।
हजुर
उहाँबाट के यहाँको लागि के कुरा उहाँले राख्नु भएको छ छैन?
हजुर एकदमै आज त्यही कारणले म यहाँ 2 दिन अघि पनि आएको।
हजुर।
हामीले इन्जिनियरहरू पनि बोलाएका छौँ, इरिगेसन जो यो एसडिआरएफको होइन, मैले अहिले माथि हाम्रो भिडियो साहब पर्खिरहनु भएको छ, मिरिकको भिडियो अहिले मलाई माथि नाम्सुमा पनि हुनुहुन्छ उहाँ, म जान्छु त्यहाँ पनि अहिले है, परबाट घुमेर भए पनि नाम्सु पुग्छु। र के भन्दाखेरि तपाईँले जुन चाहिँ एउटा प्रश्न गर्नुभयो नि, अब हेर्नुहोस् हाम्रो 1.5 महिना भयो, मैले भनिहालेँ।
सरकार भनेको पनि मान्छे नै चलाउने छ नि त, हामी पनि मान्छे हो, सांसद पनि मुख्यमन्त्री पनि मान्छे नै हो। हिजो अस्तिसम्म उहाँहरू पनि साधारण एउटा पार्टीको कार्यकर्ता, आज हामी भोट जितेर 1.5 महिनाभित्रमा विधायक भयो, मन्त्री भयो, सांसद भयो, मुख्यमन्त्री भयो। मान्छे त मान्छे नै हो नि त होइन, सबै मान्छे हो। र त्यही प्रकारले अब एउटा प्लानिङ हुन्छ, जो डिपार्टमेन्ट त्यही हो होइन। पहिलाको सरकार त हामी केही पनि भन्दैनौँ, यहाँनिर तपाईँहरूले 6वटा होइन, यहाँनिर 8वटा 10वटा ड्यामको जरुरत छ, हामीलाई थाहा छ गाइड वालहरूको जरुरत पर्छ। अनि अहिले हामीले प्रिभियसली भने पहिलाको सरकारको त केही गर्ने आँटै थिएन, त्यही कारणले उहाँहरूलाई जुन प्रकारले आज जनताले नकारेर उहाँहरू केही गर्ने स्थितिमा पनि छैन होइन। हामीलाई थाहा छ नि त, अब हाम्रो सरकारको मैले भने नि सानो एउटा के अरे साधारण कार्यकर्तादेखिको लिएर मुख्यमन्त्रीसम्म एकै रातमा पनि अलर्ट छन्, उहाँहरूलाई सबैलाई सबै कुरो थाहा छ, सांसदकोदेखिको लिएर सबै कुरो थाहा छ। अनि उहाँहरूले मैले भनिहालेँ 1.5 महिना मात्रै भयो हाम्रो सरकार होइन, सरकारमा बसेको 1.5 महिनामा टोटल फुल क्याबिनेट पनि बनिसकेको छैन अहिलेसम्म पनि। र त्यसले गर्दाखेरि तपाईँहरूलाई के भनेको भने जुन प्रकारको एउटा डिपार्टमेन्टमा यो जुन चाहिँ 6वटा 7वटा जुन चाहिँ एउटा गाइड वाल ड्यामको कुरा आउँदैछ, यो कुरो सबै हुन्छ। हामीले हिजो नै भनिहाल्यौँ, हाम्रो यहाँको यो हिल अफेयर्स मिनिस्टर विशाल लामाज्यूलाई पनि सबै कुरो भनिसकेका छौँ। एसडिआरएफलाई पनि जुन चाहिँ मेन कुरो छ, अब यो एसडिआरएफको जुन चाहिँ एउटा प्लानिङ छ, बजेट छ, इमर्जेन्सी मनसुन प्री मनसुनको बजेट छ, योहरूलाई यो दुधे र हाम्रो यो माथितिर जुन चाहिँ एकदमै अहिले बिगारेकै यही क्षेत्र हो, त्यसले गर्दा यो क्षेत्रमा हामीले गर्नुपर्ने हामीले उहाँहरूलाई रिपोर्ट दिइसकेका छौँ र एकदमै यो कुरो भइसकेको छ। त्यसले गर्दाखेरि हामी तपाईँहरूलाई एकदमै विश्वास दिलाउँछौँ, यो जुन चाहिँ हाम्रो कामहरू छ तपाईँहरूले देख्नुहुँदैछ होइन, जुन प्रकारले अब प्लानिङहरू भइरहेको छ, यो 6वटाकै यहाँ मैले भनिहालेँ धेरैवटा चिज यो दुधेको एकदमै ठुलो समस्या हो यहाँनिर। अब हाम्रो सरकार चलिसकेपछि अब 2-3 महिना अर्को जुन चाहिँ उयो हुन्छ त्यसले गर्दा यो फर्स्ट पिरियडदेखि नै हामी जुन चाहिँ एसडिआरएफको जुन काम हुन्छ यसले नै हाम्रो मेन समस्या जुन चाहिँ बाँधहरूको कुरा छ, हाम्रो अलरेडी फाइलहरू बसिरहेको छ। मैले भनिहालेँ अब यो सिजनमा यति बेला हाम्रो प्लानिङ अहिले त बजेट बनिँदैछ हेर्नुहोस् है, पहिला सरकारको प्लानिङ र बजेट त कुनै पनि सरकारको बनिन्छ नि त, तर अब यो जुन चाहिँ एउटा मनसुनको कुरा त प्लानिङ बजेट पर्खिरहँदैन, हाम्रो बजेट भयो प्लानिङ भएर मनसुन आउँछ भन्ने त छैन। त्यसले गर्दा अब हाम्रो एउटा अलिकति सरकार अलिक छिटो बनेको भए त्यति बेला बनिसक्थ्यो, तर सरकार नै भर्खर 1.5 महिना भयो, त्यसले गर्दाखेरि अलिकति झरेको छ किन र पनि सरकार अब बनिसकिसकेपछि अब एक्सक्युज गर्दैनौँ।
विधायकजी, एउटा प्रश्न छ है, जति पनि हाम्रो प्रतिनिधिहरू आउनुहुँदैछ यो पुललाई मात्रै फोकस गरिरहनु भएछ नि, दुधे त माथि तरुवा, डम्पेटार, मिडिल दुधेहरू छ है, यसको मुख्य समाधान त बाटो होइन नि, यहाँको मुख्य समाधान के हो हजुरलाई पनि थाहा छ, बाँध हो नि।
हजुर होइन होइन, यो पुल त अब यहाँ पर्ने छ है। हजुर हजुर हजुर, त्यही त बाँध भनेको हेर्नुहोस्, यो बाँध यहाँ मात्रै लगाएर हुन्छ, त माथिदेखि छ, डम्फेटारदेखि माथि के अरे अम्पेटार होइन, अम्पेटारभन्दा माथि तरुवादेखिको छ, अब तलसम्म छ भनेपछि यसको लागि त सानो एउटा उयसले त हुँदैन नि त बजेट।
त्यसको विषयमा अलिकति बताइदिनुहोस् न, कहिलेसम्म बाँध हुन्छ? समस्या छ तर प्रतिनिधिहरू पुग्नु भएको छैन नि, मेरो प्रश्न त्यही हो नि।
होइन, प्रतिनिधि हामीलाई थाहा छ नि, किन हामी त्यत्रो पिकनिक खेल्ने मान्छेहरू पुग्दा प्रतिनिधिहरू पुग्दैन, हामी त त्यहाँनिर पुगिरहेको हो नि। हजुर, अहिले त जाँदैछ सबैजना होइन, र त्यो माथिदेखिको लिएर हामीलाई तल त्यो अर्को ब्रिजसम्मको हामीलाई थाहा छ कहाँ कहाँ ड्याम जान्छ।
घिसिङ डाँडा बगायो भने दुधे डल्लै बगाउँछ सर, तपाईँलाई थाहा छ होला।
हजुर, हामीलाई थाहा छ माथिबाट यदि खोला डाइभर्ट भयो भने गाउँपट्टि बस्छ, त्यो समस्याको पनि हामीलाई अवगत छ।
हजुर
हामीले त्यसको पनि कुरा राखिसकेको छौँ, त्यसको पनि कुरा हुँदैछ। हामीले अब त्यहाँ जानैपर्छ भन्ने पनि किन हामी त्यहाँनिर गइरहेको देखिरहेको त्यो माथि ठुलो बेलामा पिकनिक खेल्ने मानिसहरू पनि धेरै जान्छन्, हामी पनि धेरै गएको हो त्यो जग्गामा। त्यो जग्गाबाट हामीले हेर्दाखेरि त्यो यदि हजुर, अब यो त्यही त भनेको हामीले बजेट सेसनको 2 दिन भयो, म 2 दिनको छुट्टीमा यहाँ आइपुगेको छु।
सर, चाँडै बाँध चाहिँ कहिले तयारी हुन्छ होला सर?
र यो बजेटमा प्लानिङमा जुन प्रकारले हामीले हालेको छौँ, यो अहिले हाम्रो के अरे इरिगेसन डिपार्टमेन्ट जुन प्रकारले एक्टिभ छ, अहिले पनि यहीँ हुनुहुन्छ हेर्नुहोस् इन्जिनियरहरू होइन, उहाँहरूले जुन चाहिँ पकाएको छ यो खोला र हाम्रो पर नाम्चुको जुन चाहिँ छ त्यो खोलाको एकदमै ठुलो, हाम्रोपट्टि पर्ने भनेको नदी नै भनौँ यता दुइटा नै हो, अलिक ठुल्ठुलो। अहिले म मान्जा खोला पनि यताबाट जाउँ भनेर हेर्दैछु, त्यहाँ पनि अलिकति छ।
सर हजुरहरूले कडा निर्देश दिएन भने त हुँदैन नि त। तपाईँहरूले पहिले पनि यहाँनिर हिम पाइप बगाउँदैन भनेर तपाईँहरूलाई उयो त आश्वासन त दिएकै हो, 2 दिनमा बनाउँछु भनेको थियो, तर 2 दिनमा बनिएन नि हिम पाइप।
हजुर, त्यो त अब हामीले निर्देश दिने हो, निर्देश दिने त आज भर्खर 1.5 महिना भयो नि त, 1.5 महिना अगाडिसम्म त हाम्रो कसले सुन्थ्यो र, हामी त जस्ट अर्डर दिन्थ्यौँ होइन।
आश्वासन मात्रै दिन्छ इन्जिनियरहरूले, कार्य गरेको छैन।
1.5 महिना त भयो, अब हामीले 1.5 महिना तपाईँहरूले बुझ्नुहोस् न, प्लानिङ हो, बजेट हो।
होइन, मैले भनेको चाहिँ दुई दिनभित्रमा यो हिम पाइपको फेरि अर्को बाटो बनाउँछु भनेर तपाईँहरूलाई आश्वासन दिएको थियो, एमपी सर र एमएलए सरलाई दिनुभएको थियो।
हजुर हजुर,
अहिले 2 दिन भयो नि, बाटो त बनिएन नि, दुःख पाउनेले पाइरहेको छ।
त्यही त भन्दा अब 2 दिन भयो, 1 दिन भयो, आज हामीले पर्ख्यौँ अझै होइन, 2 दिन अझै लाग्छ भन्दैछ। मैले भनिहालेँ जुन प्रकारको उहाँहरूको एक्सपेक्टेसन भन्दा जुन प्रकारले अब नेचुरल उयो हो, यो त एकदमै छ। हामीले अब उहाँहरूलाई दिएको हो होइन, यो हामीले 2 दिनभित्रमा सक्नुपर्छ भनेर। अब उहाँहरूले अलिकति यो ठुलै अलिकति बाढी आएकोले गर्दाखेरि अलिक टाइम लाग्दैछ र लास्ट इयर जस्तो एकदम लामो चाहिँ हाम्रो हुँदैन। हामी एकदमै यसमा तत्पर छौँ र तपाईँहरूलाई एकदमै आउने दिनहरूमा यहाँ दुधेवासीलाई पनि तपाईँहरू एकदमै धैर्य बोकिदिनुहोस्, हामी एकदमै यसमा लागि पर्नेछ भन्ने विश्वास दिलाउँछु। धन्यवाद।
हजुर, अनुपजी, म हजुरलाई सर।
हुन्छ, thank you. र दर्शक हजुरले देखिरहनु भएको छ, जति पनि पहिले जति बेला बाढी गएको थियो, इन्जिनियरहरूले 2 दिनभित्रमा यो पाइप बनाउँछु भनेर जुन वचन दिनुभएको थियो राजु विष्ट सर र एमएलए सरलाई, र उहाँहरूले अहिले 2 दिन लगभग हुन लागिसकेको छ र उहाँहरूले यसरी बाटो यो हिम पाइपको रिपेयरिङ गर्नु सक्दिनँ, हामी तयारी छु, यसको लागि हामी अर्को लागि पनि तयारी छु भनेर उहाँहरूले भन्नु भइसकेको थियो र पनि यो तयारी हुन सकेन र तकलिफ पाउनेले पाइरहेछ। यहाँदेखि उता पनि गाउँ छ, उहाँहरूले पनि सब्जी पात गर्नुपर्ने, बिमारीहरू हुँदाखेरि, दुख बिमारहरू हुँदाखेरि आउनुपर्ने जग्गा दुधे नै हो। दुधेमै यहाँ दबाई दोकानहरूदेखि लिएर रासन दोकानहरू सबै दुधेमै छ। तर उहाँहरू अहिले यस बाटो नभएकोले गर्दाखेरि गाउँदेखि टाढो अलग्गै भइरहेका छन् र गरेर यो सबको कारण बनेको र उहाँले बताइदिनु भएको।